म मर्छु अब बाँच्दिनँ भनेर। कहिले त दबाई नै किन्न जान्छु, त्यहाँबाट मनले मान्दैन। एकचोटि त दबाई नै किनेर लिएर आएको थियो, तर बच्चाको मुख देखेर खान नै सकेन, त्यो त्यत्तिकै फ्याँकिदिएँ।
अनि कति जति खर्च भइसक्यो त यसको?
ए खर्च त जन्मियादेखि हस्पिटल हस्पिटल गइरहेको छ, अनि खर्चहरू धान्न धेरै गाह्रो भयो। चेकहरू पनि धेरै गरेँ, तर डक्टरले अहँ भनिदिनुहुन्न, यो रोग छ नानीलाई भनेर पनि पैसा मात्रै सिद्धिन्छ, कति यता लैजा उता लैजा भन्छ। एक्लै हुन्छु जहाँ जाँदा नि, जे गर्दा पनि।
ऊ यस्तो छ अनि अर्को बच्चा पनि फेरि 19 महिनाको छ।
हजुर,
कसरी अनि दुइटालाई हेर्नुहुन्छ त, गाह्रो होला त।
एकदम गाह्रो छ नि।
अनि गङ्गालालमा त यस्तो बच्चाहरूको मुटु सम्बन्धीको त कति फ्री हुन्छ भन्छ, केही गर्दैन फ्री?
अन्त गङ्गालाल जानलाई जेबमा 20,000 पैसा नभएसम्म गङ्गालाल नगए नि हुने रहेछ। यता गर पैसा उता गर पैसा, एकछिनमा पैसा त कहाँ पुग्छ पुग्छ। सबैजनाले फ्री फ्री भन्छ, तर फ्री त छैन त्यहाँ त।
TheYachannel.com.
नमस्ते।
नमस्ते नमस्ते निर्मला, तपाईँ भक्तपुरबाट आइपुग्नु भयो होइन?
हजुर हजुर,
ओके, अनि प्रब्लम चाहिँ उसलाई हो, समस्या
समस्या नानीको लागि।
के भयो अरे नानीलाई?
यो नानी अब डक्टरले भन्नुभएको छ यही रोग हो भने पत्ता लाग्न सकेको छैन। अनि यसको बारेमा धेरै चेकहरू पनि गरिसक्यो, अनि डक्टरले यस्तो रोग हो, यो नानीलाई यस्तो भएको छ भनेर नि भन्नुभएको छैन। पैसाहरू धेरै सिद्धिसक्यो। त्यो यसको रोग के हो भने पनि पत्ता लाग्न सकेको छैन कि अहिलेसम्म।
अनि तपाईँलाई कसले दिया मिडियाको बारेमा बतायो?
रोगको बारेमा दाइले बताउनु भएको, उता दाइले यो ठाउँमा जानु भनेर भन्नुभयो।
दाइ को? आङ्कामी दाइ हो?
हजुर, आकम दाइले जानु भन्नुभयो।
अनि उहाँसँग चाहिँ कसरी चिन्जानु भयो?
अनि चिनजाने बहिनीसँग चिनजान रहेछ, अनि त्यहाँबाट यता पठाएको।
ए ए बहिनी कहाँ छ अहिले?
बहिनी उतै हुनुहुन्छ।
आउनु बस्नुहोस् ल। बस्नु। अनि नानी चाहिँ कति वर्षको भयो?
नानी 5 वर्ष भएर अब 6मा टेक्छ दाइ।
मुटुमा प्वाल है?
हजुर, मुटुमा प्वाल छ। अनि डक्टरले अब यस्तो गर्नुपर्छ भनेर, अपरेसन गर्नुपर्छ भनेर भनेको छ।
कति एमएमको प्वाल?
7.3 ml छ प्वाल चाहिँ, अनि अर्को चाहिँ 5.2 होला, त्यही हेर्नु।
दुईवटा
हजुर, त्यस्तो छ प्वाल चाहिँ। त्यहाँबाट अपरेसन गर्नलाई टाइम लिनु भनेको छ डक्टरले।
कागजहरू ल्याउनु भएको छ?
हजुर, ल्याएको छु, यहाँ झोलामा छ।
यो खै त बाबा हेरौँ।
हजुर, छोटो छोटो।
नाम के नानीको?
कृष्टि श्रेष्ठ।
कृष्टि श्रेष्ठ।
हजुर।
अनि उसको बाबाको नाम चाहिँ के?
सुदेव श्रेष्ठ।
सुदीप।
हजुर।
अनि उसको के अरे तपाईँको घर चाहिँ कहाँ?
मेरो घर सिन्धुपाल्चोक। सिन्धुपाल्चोक सिलढुङ्गा।
सिन्धुपाल्चोक कहाँ? सिलढुङ्गा।
हजुर, सिलढुङ्गा।
अनि उसको बाबाको चाहिँ? ए सिलढुङ्गा।
यसको बाबा घर सिलढुङ्गा, मेरो माइती तातो पानी हो, उता सिन्धुपाल्चोक नै भन्छ होइन।
माइती चाहिँ तातोपानी।
अनि म हजुर मम्मीहरूसँग बसेको छु अहिले म।
अहिले यहाँ भक्तपुर बस्नुभएको? अनि कति जति खर्च भइसक्यो त यसको?
ए खर्च त जन्मियादेखि हस्पिटल हस्पिटल गइरहेको छ, अनि खर्चहरू धान्न धेरै गाह्रो भयो। अनि चेक यो नानीको लागि चेकहरू पनि धेरै गरेँ, तर डक्टरले अहँ भनिदिनुहुन्न, यो रोग छ नानीलाई भनेर पनि पैसा मात्रै सिद्धिन्छ, कति यता लैजा उता लैजा भन्छ। अनि अहिलेसम्म केही पनि उ लाग्न सकेको छैन।
7.5 mm रहेछ होइन?
हजुर, 7.5।
अनि कसरी के गर्नुहुन्छ उसको बाबाले?
उसको बाबाले त्यही भाइहरूसँग काम गर्नुहुन्छ, केही काम भेट्छ त्यही काम गर्नुहुन्छ। अब खर्चहरू पनि त्यति धान्न सक्नुहुन्न, दुईवटा परिवार पाल्नुपर्छ, दुईवटा बालबच्चा, समस्या धेरै गाह्रो छ।
अनि यस्तो घरहरू बनाउने यताउता ज्याम कामहरू सबै गर्नुहुन्छ?
हजुर, त्यस्तोमा लाग्नुहुन्छ। काम पाएन नि, काम पायो भने त्यसमा गर्नुहुन्छ, काम पाएन भने त्यतिकै बस्नुहुन्छ। अनि विदेश जाने भनेर जानुभएको थियो, अनि एयरपोर्टबाट फिर्ता पठाइदिनु भयो, मिलेन भन्नुभयो, खै के कारणले हो।
किन, के भएर?
अनि विदेश पनि जानु सकेन, त्यतिकै पैसा डुब्यो त्यो पनि।
कहाँ जाने भनेको?
उता दुबई हो है कता कतारतिर भन्नुभयो।
जान लाग्नु भएको थियो।
अनि गङ्गालालमा त यस्तो बच्चाहरूको मुटु सम्बन्धीको त कति फ्री हुन्छ भन्छ, केही गर्दैन फ्री?
अन्त गङ्गालाल जानलाई जेबमा 20,000 पैसा नभएसम्म गङ्गालाल नगए नि हुने रहेछ। यता गर पैसा उता गर पैसा, एकछिनमा पैसा त कहाँ पुग्छ पुग्छ, जेबमा एक रुपियाँ पैसा बस्दैन एकछिनमा गङ्गालालमा। तर सबैजनाले फ्री फ्री भन्छ, तर फ्री त छैन त्यहाँ त।
के चाहिँ फ्री गर्दै त?
मलाई त अहिलेसम्म फ्री त अहिले जन्मियो नानी यत्रो वर्ष भइसक्यो, अहिलेसम्म एउटा केही फ्री गरेको छैन, सबै पैसै पैसा सिद्धिन्छ त्यहाँ त।
मुटुको लागि त केही गभर्मेन्टले गर्छ भन्थ्यो, केही गरेन?
अह, केही पनि गर्नुभएको छैन।
अनि अपरेसन
अब त्यो कागजहरू बिलहरू सबै यसमै छ होइन, त्यही हेरे नि हुन्छ, थाहा भइहाल्छ नि फ्री गरे नगरे।
अनि अपरेसन चाहिँ उसको डक्टरले गर्नै पर्छ भन्यो कि?
अँ, डक्टरले गर्नै पर्छ भनेको छ, 4 महिनामा लिएर आऊ नानी, अनि सल्लाह लिऊ भन्नुभएको छ। सल्लाह लिनुपर्ने जानुपर्छ, अब कहिले जाने हेर्नुपर्छ।
अनि श्रीमानले चाहिँ के भन्नुहुन्छ यस्तो घडीमा?
श्रीमानले उसको लागि त मायै मारिसकेको छ कतिचोटि, बिमारी भयो भने त्यति हेर्दैन, पैसा मात्रै सिद्धियो भन्छ। मैले कहाँबाट पैसा ल्याएर हेर्ने, कसरी उपचार गर्ने, म एउटा छु भनेर हुन्छ। म चाहिँ अब नानी हेर्नु पऱ्यो, त्यही पनि नानी हेरेर नै यताउता त गर्छु। त्यही यस्तै गाह्रो छ।
अनि अर्को बच्चा पनि रहेछ तपाईँको,
हजुर अर्को पनि छ, उता बोल्नु सक्ने हिँड्न मुलुक संसार पुग्छ।
कति कति महिना?
19 महिना भयो भर्खर। अनि उता बोल्छ हिँड्छ अनि खानाहरू माग्छ, यसले त सक्दैन। अनि बहिनी चाहिँ हिँड भनेर भन्छ, हात समाउँछ बिचरा, अनि हिँड्न पनि सक्दैन। अनि त्यही लडाइदिन्छ बहिनी चाहिँले, अनि बिचरा रुन्छ। अनि ठुली त बोल्न नि सक्दैन, हिँड्न पनि सक्दैन, के गर्नु उसलाई कतिखेर लाग्छ कतिखेर सुदिस आउँछ थाहा हुँदैन, आफ्नै अनुसारले गर्नुपर्छ। फेरि बोलीहरू सबै बुझ्छ, अनि गाली गर्नुपर्छ रुन्छ। अनि मलाई किन गाली गर्यो भन्ने ठाने होला, अनि रुन्छ। अनि
अनि
यहाँ बस बाबा।
ले चाहिँ के भन्नुहुन्छ यस्तो दुःखमा?
श्रीमानले के भन्नु, अब मैले उपचार गर्नु सक्दैन, अब छोरी जतिसम्म बाँच्नुहुन्छ त्यतिसम्म बाँचोस्, अब हामीले गर्नेसम्म गरिहाल्यो, नगर्नेसम्म अब के गर्नु सक्छ र हामीले भएको जति पैसा सबै सिद्धिसक्यो, मैले चाहिँ कहाँबाट ल्याएर गर्नु उपचार भन्नुभएको थियो। अनि त्यति घरमा नै आउनुहुन्न, त्यति कल पनि गर्नुहुन्न। अनि अब उसको लागि चाहिँ बाबाले धेरै माया त गर्नुहुन्छ, त्यो खर्चको लागि चाहिँ धेरै चिन्ता छ। काम भएको खर्च ल्याउनु कामै हुँदैन, काम पनि पाउँदैन।
काठमाडौँ चाहिँ उपचारकै लागि आउनुभएको उताबाट?
हजुर गाउँबाट उपचार गर्छ भनेर लिएर आएको, तर भएन। डक्टरहरू पनि पैसा हुनेलाई चाहिँ छिटै गर्ने रहेछ, पैसा नहुनेलाई टाढै राख्ने रहेछ।
आजको दिनसम्म चाहिँ खर्च कसरी धान्नुभयो त?
आज दिनसम्म त खर्च अब यताउता भए पनि धानिरहेको छु, आफू नखाई नखाई भने बच्चाहरूलाई पालिरहेको छु, त्यस्तै गरेर धानिरहेको छु।
सबभन्दा दुःखद पल।
हस्पिटलमा त्यत्रो वर्ष बस्दा नि कोही आउँदैन हेर्नलाई, एक्लै हुन्छु जहाँ जाँदा नि जे गर्दा पनि। दुईवटा नानी छ, झन् धेरै गाह्रो छ मलाई।
ऊ यस्तो छ अनि अर्को बच्चा पनि फेरि 19 महिनाको छ,
हजुर
कसरी अनि दुइटालाई हेर्नुहुन्छ त, गाह्रो होला त।
एकदम गाह्रो छ नि। म अहिले 25 वर्ष पुरा भएर 26मा टेक्यो।
25 19 वर्षमा पहिले उसलाई पाउनुभएको।
हजुर
आज अब यहाँ दिया मिडियामा आउनु भएको छ होइन,
हजुर
यहाँ आइसकेपछि केही हुन्छ भनेरै आउनु भएको छ होइन,
हजुर।
के भन्न चाहनुहुन्छ त सबैलाई?
अब म दुःख भोगेर नै आएको हो, दुःख भोगेर आएपछि अब हजुरहरूको सहयोग पाउँछ कि भनेर यहाँसम्म आएको छु। अनि अब यही नानीको लागि अलि सहयोग गर्नुहुन्छ कि भनेर म आशा गर्दछु। म त कहिले त कि झुन्डेर मर्छु कि बिख खाएर मर्छु जस्तो सोच्छु, किन यस्तो समस्या आउने होला, धेरै बाधाहरू आउँछ मेरो लागि त, अरूलाई जस्तो धेरै तर देख्दैन अरूलाई जस्तो, मलाई चाहिँ धेरै बाधाहरू आइरहेको हुन्छ। अनि कहिले त दबाई नै किन्न जान्छु, त्यहाँबाट मनले मान्दैन। एकचोटि त दबाई नै किनेर लिएर आएको थियो, म मर्छु अब बाँच्दिनँ भनेर। अनि तर बच्चाको मुख देखेर खान नै सकेन, त्यो त्यत्तिकै फ्याँकिदिएँ। त्यस्तै हुँदो रहेछ।
के कारणले चाहिँ बढी त्यस्तो मर्नु मन लागेको?
अब त्यही मनमा अब आफूले सोचे जस्तो नि भएन, सोचे जस्तो काम पनि पुरा भएन, नानीले पनि धेरै पिरहरू देखायो, कसले भन्ने टाइममा सहयोग पनि नगर्ने, अनि किन यस्तो बाँच्ने होला म भनेर बरु मर्छु जस्तो लाग्छ कि। पढ्नु खोज्छ, कापी कलम देख्यो भने माग्छ, अनि कापी कलम समाएपछि जसो खेलेर बस्छ। अब अनि एबिसिडी देखाइदिन्छु मोबाइलमा पनि, अनि हेरेर बस्छ। एकदम लेख्न पढ्नमा चाहिँ ध्यान गर्छ। अनि स्कुल हालिदिउँ भने नि अब हिँड्न पनि सकेको छैन, बोल्न पनि सकेको छैन, अनि कसरी दुःख धेरै लाग्छ। कस्तो सोध्छु मेरो बच्चा चाहिँ किन यस्तो भएको होला, दैवले नि किन यस्तो जन्म दियो कि जन्मै नदिए नि हुन्थ्यो, जन्म दिए राम्रै दिए जस्तो नराम्रै दिए नि हुन्थ्यो जस्तो सोध्छु आफूले त।
श्रीमानले त तपाईँलाई आँट भरोसा दिनुपर्ने हो नि।
अब बिचरा उहाँले दिन सक्नुसम्म त दिइराखेको छ अहिलेसम्म पनि, अब सक्ने यस्तो छैन भने त सुहाउनु नै हुन्न। अनि ऊ पनि निराश भएर बस्नुहुन्छ बाहिरतिर। त्यस्तै छोरी राम्रो भए हुन्थ्यो जस्तो लाग्छ मलाई। जता रहे नि हुँदैन, खर्च मात्रै हुन्छ, अनि यता लाँदा नि हुँदैन उता लैजा भन्छ। सबै गाउँ परिवारलाई पनि थाहा छ नानी यस्तो छ भनेर जहाँसुकै लग्यो, तर केही हुँदैन।
भार भएको जिन्दगी कतै बिसाउँ कि भनेर उहाँले सोच्नुहुन्छ, तर आफ्नो सानो सानो बालबच्चाहरू देखिसके पश्चात एउटा 19 महिनाको अनि एउटा 6 वर्षको दुई छोरीहरू देख्दा उहाँलाई फेरि बाँच्न मैले यिनीहरूको लागि भए पनि पर्छ भनेर बाँच्ने कोसिस गर्नुहुन्छ। सुखमा, विवाह, पार्टी, भोजमा, विविध किसिमका कार्यक्रमहरूमा हामी धेरै सरसहयोग गरेर जान्छौँ, सरसहयोग बोकेर जान्छौँ। तर यस्तो परेको बेलामा, दुःखको बेलामा हामी कोही कोही कसै पनि भेटघाट गर्न पुग्दैनौँ। वास्तवमा भन्ने हो भनेदेखि खुसीको बेलामा हजारौँ सहयोग गर्न तयारी हुन्छौँ। यसै पनि त्यो व्यक्ति खुसी भइराखेको हुन्छ, अझ धेरै पैसाले पनि साथ र सहयोग गर्छौँ खुसीमा। वास्तवमा भन्ने हो भनेदेखि सहयोग साथ त दुःखमा दिनुपर्ने हो नि, तर दुःखमा हामी साथ र सहयोग त होइन, के छ भनेर सोध्न पनि हामी सक्दैनौँ। तर वास्तवमा निर्मलालाई आज परेको यो कठिन परिस्थितिमा तपाईँले, निर्मला तपाईँको यो दुःखमा म यति सानो सहयोग गर्छु ल नानीको औषधिको लागि भन्न सक्नुहुन्छ। जिन्दगी विष किनेर म सिद्ध्याइदिन्छु, विष पिएर सिद्ध्याइदिन्छु भनेर नसोचेको होइन उहाँले, तर पनि नानीहरूको मायाले आज जीवन उहाँको आजको दिनसम्म छ, तपाईँ समीपसम्म छ। यो घडी, यो अवस्था, यो परिस्थिति, यो दुःखबाट तपाईँ हाम्रो सानो सानो सहयोगले उहाँलाई छुटकारा मिल्न सक्छ।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYahchannel.com।